नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ। र अहिले चाहिँ म अब सानाकसिनी भर्खरै उठेको र आँगन र सिकुवाहरू म चाहिँ सानाकसिनी गर्छु। भिडियो हेर्दै गर्नुहोला सबैजनाले। हल्का घाँटी पनि दुखिरहेको छ, बिसन्च बिसन्च भन्छ, स्वर पनि कस्तो घाम, अब एकछिनमा घाम चाहिँ आउँछ। अब म चाहिँ यहाँदेखि बराल्दै बराल्दै उता लान्छु होइन, अनि यिनीहरू सबै बराल्छु। यिनीहरू शीत झरिरहेको छ छानामाथिबाटै चिसै। सिकुवा चाहिँ फोहोर यति भयो। फोहोर उठाइसकेँ मैले। हाम्रो कुखुराहरू यहाँ राख्छु। म चाहिँ यो भेन्टाको बिरुवामा लगाइदिँदैछु। अब पालो आँगन बराल्ने। मेरो खरौटो कहाँ राखेको छु? मैले चाहिँ खरौटो पनि भेटेँ। अब यहाँबाट बराल्दै बराल्दै ल्याउँछु है त। मैले यता चाहिँ सकेँ है त। अब यतापट्टि गर्ने हो, अब यसो गर्ने हो फोहोरहरू। मैले चाहिँ सकेँ सबै बरालेर, अनि पल्लोपट्टि बाँकी छ। म चाहिँ त्यो बरालेको सफा गरेको चाहिँ म देखाउँदिनँ तपाईँहरूलाई। र मयाङ डाँडामा घाम पनि झुल्किसक्यो है त, म तपाईँहरूलाई देखाउँछु। ओहो, माथि मयाङ डाँडामा घाम झुल्केको। मैले चाहिँ सबै बरालेँ सनाक्सी। यता चाहिँ फोहोर थियो बढी, हिजो मैले यो फुलहरू मिलाएको हो नि त यिनीहरू, अनि यसको पातहरू झरेको थियो कि। यता फुलहरू फुलिरहेको छ, यता चाहिँ मजाले फुलेको छ। चटक्कै यता पनि मैले बरालेको, यता पनि बरालेको, बत्ती नै नमारिछ, खिचिसकेको। अहिले चाहिँ मैले गाईहरूलाई घाँसहरू लगाइसकेँ, सुँगुर चारोहरू। घाम टल्किएर अलिक अहिले घाँस खाइरहेछ है। घाम पनि एकदमै लागिरहेछ। मैले सुँगुर चारो अनि घाँसहरू लगाइसकेँ अनि आगो पनि अघि नै फुकिसकेँ। अहिले बुनुहरू चाहिँ उठ्दैछ अनि मम्मी भाइहरू पनि भर्खरै उठ्दैछ। यहाँ छ।
नमस्ते, my name is Winter.
Good morning भन न।
Good morning.
लिन पढ्नुपर्छ। मुख धोएको होइन, गएको धुनु ल आऊ अनि पढ्नु। मौसम खुलेको छ एकदम धेरै। कुखुरा चारै नझारेछ। यहाँनिर मैले खाना बसाउनलाई चामल पनि भिजाइसकेँ। यहाँ जुठहरा गरेको छु। भाइ के गर्ने हो अब भाइ चाहिँ नि? कहाँ मैले यहाँ तातो पानी तताएको छु है त, आगो फुकेर। मेरो किचन पनि नलिपी छ, फोहोरै फोहोर देखिरहेछ, धुवाँ भइरहेछ एकदमै। म चाहिँ अब तरकारीको लागि साग निकाल्छु। साग चाहिँ भित्र छ, माथि लुभेदेखि ल्याएको। अनि साग तरकारी खाने। अनि दालहरू चाहिँ खोइ के हुन्छ, मुसुरी दाल पनि सकेको छ, अर्को दाल पनि सकेको छ। आज सागसँग मात्रै भात खाने होला जस्तो जस्तो छ। के भयो तिमीहरूलाई?
दिदी, यो मेरो हो, यो अन्जेको हो।
हो
त्यो त अन्जेको हो, अलिकति।
लागेको गर्छ। मात्रै उठेर आउँछ। बसेर त हुँदैन हौ, जहिले बस्छ उठ्छ करायो। एउटा काम गर्ने
कति।
है त। अब चाहिँ म बसाइदिन्छु है त। बाहिर मम्मी बाहिर कराउँदै बस्छ, कराउँदै
लाख छैन।
कोरिदिन्छु।
कोरिदिन्छु भन्दैछु त। बाहिर काम भित्र काम गर्नुपर्छ नि भ्याउँछु म। खाना पनि बसाइयो। अब चाहिँ म साग काट्छु। आज चाहिँ छिटो छिटो खाना बनाएर खाएर काम छ कि दिउँसो, त्यही भएर मैले चाहिँ आज बिहानै खाना बनाउँदैछु। अहिले चाहिँ लगभग 8 बजिसक्यो, बिहानै भन्दा पनि यता गर्दा उता काम गर्दा खालि मम्मी कराएको कराएको गर्नुहुन्छ। हिजो पनि बिहानदेखि आएको मान्छे बेलुका आएको थियो, गर्नु गर्नु गर्दै थियो। अनि अहिले उठेर अनि कराइरहेको छ। अहिले यस्तै हो, खालि जहिले जहिले यस्तै हो, जहिले सबै त भिडियोमा ल्याइँदैन नि त, खिचिँदैन।
काट्नु नि। लङ।
नचलाउनु है।
टिट यो। अन्डा उसको छ होला नि त।
बिरालोलाई। मैले चाहिँ साग काटेर सकेँ है त। के भयो, बिग्रियो? पर टेबलमा लेख भनेको छैन मैले। टेबलमा ल्याइ सजिलो हुन्छ। तातो पानी खानु पनि बेसी भयो।
लापी लापीले खाँदै दिन्छ अरे। अस्ति नै यस्तो टोकेर टोकेर राख्दै राखेको मैले। हरिकेर खुट्टा एकै ठाउँमा।
के भनेको अरे?
नतन होइन तेरो मुखले मान्छे नपत्याएर होला जाठा।
हाल्नु।
खुकुरीहरू निकालेर उ नगरे साले।
किन काट्नु?
साले बिउलाई त। कसले के गर्ने हुन्छ, के गर्ने थाहा पनि।
हामी
बढी बोल्दो रहेछ। बोल्नु त हामीलाई लापरवाही मान्छेले उनीहरूले बोल्नु।
घाँस काटिसकेको।
मर्काइदिस् खुट्टा मर्काइदिस् त।
खुकुरीले दिएर एक खुकुरी दिइरहेको थिएँ।
भाइ के भनेको है? घाँस कति बेर अलिक घाँस काटिहाल गर।
घाँस दुई भारी। होला।
किबी अस्ति हामीले जङ्गलदेखि लिएको रहेछ, अलिअलि पाकेको छ, अनि मैले अलिअलि छानेर निकालेको पाकेको चाहिँ मेटी चाहिँ जान्छ खाउन। ए के हो यो चाहिँ? किन खच्यो चाहिँ?
अनि अलि हात रहेछ।
किबी जस्तो उकेर खानु क्या।
एक ठाउँमा राख है बोक्रा, यहाँ लाउन बोक्रा चाहिँ यहाँ रहेछ दाल उठाउन। पाकेको छ चाहिँ मजाले नि।
यसको नाम चाहिँ के पो? ठेकी फल खाने भने पनि तपाईँहरू पनि आउनु होला है भन्दा बोलाउनुपर्छ कि उहाँहरूलाई पनि।
ठिकै बल।
किबी ठेकी फल।
किबी भन्दा पनि सेम किबी जस्तो छ।
के हो भाइ, सुसु लाउनु हुँदैन त घरमा।
कोही चाहिँ खतरा पाएको थियो कि त मक्कै।
खाना भयो भने
बिटको।
दिदी भैया पाकेको।
खाना खाँदैछ, काँचो भने नखाऊ है, कोकाउँछ है।
उकाउँदै हामी चाहिँ म चाहिँ उकाउँदै।
भाइ आइज न नखाने भाइ। के लाउनु ट्राउजर पनि
आज यस्तो भेट्यो भने लिएर आउनुपर्छ।
म त टिप्दिनँ। भेलाएर कहिले सक्नुहुन्छ चाहिँ?
ढोको लानु बिटको चारोको
कसले चाहिँ काटिदिएको
दानाको
त्यत्रो ठुलोबाट चाहिँ कसले ल्याउँछ?
त्यही त झुन्डले लडाउँदै
पायो भने ल्याउने, पाएन भने
हाम्रो कुखुराको लागि ल्याउनुपर्छ। मैले चाहिँ छानेर राखौँ न, जान्छु अनि
खानु छोरे पो घाँटी पनि निको हुन्छ।
तिमीहरू त त्यस्तो पारेर पो खान्छौ। कुन पारी?
हो नि, काँचो चाहिँ के भएर खान्छ नि काँचो।
यो खाएर पनि आफ्नो आफ्नो तरिका हुन्छ।
अब चाहिँ अहिले चाहिँ मैले तरकारी पनि बनाइसकेँ, साग फ्राई गरेको छु अनि दाल हिजोकै छ अलिकति। अनि हामी चाहिँ अब खाना खान लागेको, बुनु स्कुल जान्छ अनि भाइहरूको चाहिँ बिदा छ अहिले।
दिदी मलाई त जानु है।
र मम्मी चाहिँ हुनुहुन्न, तलतिर जानुभयो, खोइ कहाँ जानुभयो थाहा भएन।
गयो।
नातिनीहरू गइसक्यो, अघिको दुईजना नातिनी थियो नि, उनीहरू पनि घर गइसक्यो। हामी चाहिँ खाना खाने अब। आऊ है, साग नखाइ त बुनु।
नभन।
अन्जेलाई पनि बजाउँछ
बज्यो नि अलि। ए नगर्।
भनेको नलाग्ने।
कसरी अलि सिधै खाँदा यसो गरेर जिब्रो
अहिले एकछिन बाटोमा बजाउने है,
बाटोमा अरे सिकाएको मैले सिकिहालेँ तिमीलाई।
घरमा बजाउनु हुँदैन भनेको त।
फेरि चिम्टा यसो गर्दा यसो यसो
कस्ता खाँदिनँ है दिदी।
खान्छ भाइले।
नखाने म।
त्यस्तो साग खानुपर्छ। नखा।
ए।
खाना भयो
आइहाल्छ नि।
मैले
बुने।
हिजो साग खानु बसा बुने, यस्तो राम्रो साग।
जोरकी बिजो।
खाना बुनु छुचा ढिलो भइसक्यो है। अहिले म भाउजू हुनुहुन्छ, भाउजूसँग जाने।
ले
ला।
बेला।
के भयो?
पछाडि।
टिफिन भुजा लाउन अझ कलेजमा।
ला पानी पनि राखेको छ तर।
भगवान्ले हेप्छ।
हेप्छ हेर्छ नि।
र त हेर्छ, त्यो भएर नगर।
हेप्छ अरे।
उही ठुलो ठुलो कुरा गर्छ त।
सायद हिजो मैले के भन्छ नि यहाँ
लुलाबु।
न्याबुङ चाहिँ को को न्याबुङ चाहिँ बुङलाबुङ हो त।
नि यहाँ भन्दा म
लुलाबु।
आफै स्कुल।
मेरो खालि यस्तो पो बान्दिनु।
राम्रो छ नि।
तँलाई कुचा यस्तोले के पो त्यहाँबाट फुच्चेले।
दाइन दाइन।
कुचा।
बुझ्दैन। रायन।
कुचा होइन, मलाई भन्।
अनि
म गएर त्यसको पूजा गर्छु।
अहिले म भाइको
अहिले त्यो त छुट्टुके रहेछ हौ छुच्चा।
छुकछुकै त हुन्छ त नि।
पस्ना।
होइन पनि त।
पस्ना पनि छुट्टी छ त।
हो, उठ्छ तिमीलाई?
पर यस्तो भतिदिनै पर्छ त हाम्रो त।
उठ्दैन होला।
छ भनेछु दाल छ भन्छ, के भन्छ। सुत्तै हुनु पनि दामी हुन्छ।
के सुप?
दाल केराको।
हुनु पऱ्यो नि केटाको त।
त्यस्तो बडा त खाँदैन म त।
दबाई हुन्छ यो खाएपछि।
म मुसुरी दाल खान्छु। मुसुरी दाल खान्छु क्या म।
उसले साग खाँदैन। साग त भिटामिन छ, साग भनेको एकदम भिटामिन।
हजार भिडियोमा मान्छे हजार भन्छ। नि दिदी।
भोक लागेर खाँदैछु मैले।
के भन्छ यो बिहानभरि खेलेर अब आज उभिएर आउँछ।
घाँसको घर खाँदैछु के।
ए भात के बुनु भात खाने मामा होला।
नखान बनाउँदैछ भने खाइदिउँ।
भात के माथि छ।
थुक्पा।
जुठो।
झोल भएकै भुइँमा ए।
जुठो अरे।
कुन जुठो?
नलाई नि त्यत्रो।
निके पो रहेछ त।
अघि भुटिदिनु मलाई। खाता बिहानै उठो दिदी खरक खरक गरेर दाल।
मैले त मङ्गेको कुटु मलाई
झन्डै भाग्नु भयो।
बुन थिएन हजुर।
पढ्दैछु म।
अनि भाग्नु भएर आउनु भयो नि त।
भिडियो गर्दा चाहिँ अझै नै मलाई।
पहिला त झन् कति कुट्नुहुन्थ्यो, अहिले पो कुट्नु भएको छैन खासै। पहिला त मरिन्जेल हिर्काउनु,
जे खुकुरीले हान्थ्यो, सोथेले हिर्काउँदा
पहिला
हाम्रो बाबाले चाहिँ हिर्काउनुहुन्थ्यो। अनि यति यहाँ काटेर यस्तो कस्तोमा काटेको छैन, यस्तोमा काटिदिनु भएको थियो मम्मीले बाबालाई।
बाबालाई काटिदिनु भन्नु।
बाबाले कहिले कुट्नु हुँदैन थियो मम्मीलाई, झगडा चाहिँ पर्थ्यो।
माया गर्छ नि।
अनि मम्मीले त कुट्थ्यो बाबालाई त। हाम्रो बाबा चाहिँ सोझो हुनुहुन्थ्यो,
अनि बाबा चाहिँ कति ज्ञानी नि। म त भाग्छु भने नि त।
कहिले सुक्खामा बस्नु नपाए खस्नु गरिब हुनु रहेछ, केही पनि नहुँदा।
थुप्रो छ अहिले पनि गरिब।
गरिब भएपछि सबैले हेप्ने, काम लगाउने, भ्याउँदिनँ भने पनि रिसाउने। खेताला गएर कति एक खेतालाको एक पाथी कि कति हुन्छ मकै, हो त मकै लिएर हामीलाई हुर्काउनु भएको।
म कहिले
नछुन्नुहोस् अहिले सुक्खाको जस्तो पनि
भाग्यमानी हो नि त।
भाग्यमा त।
तपाईँहरू चाहिँ
हामी त नभाग्यमा, हामी त खोले पिठे भात खाएर हुर्केको मान्छे हो।
तपाईँहरू त ठुलो भइहाल्यो,
आयो आयो, अझै खाइसक्नु पऱ्यो खाना।
म चाहिँ रोनी छु। भाग्य मम्मी।
लु हामीले चाहिँ खाना खाइसकेर नि बिन्तालाई चाहिँ मैले रेडी बनाइसकेँ है त, अब स्कुल जाने होइन त। लु जाऊ, कुन मालो भाउजूसँग जाने भनेको? जाऊ जाऊ, हामी त भरे पो जाने त है। सरासर घरमा हामी छुइनँ भने आएर बस्नु घरमै, हामी भरे कति लाउँछौँ। जाऊ रियाकोमा जाउँ न त।
रियाकोमा बस्ने गर्नु ल।
बुने पनि स्कुल गयो र आजको भिडियो चाहिँ यहीँ टुङ्गेको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। सबैजनाले हेरेर माया गरिदिनु होला।
आइफोन।
अन्त फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यति बेलासम्म हेरेर सबैजनाले माया गरिदिनु होला, साथ दिनु होला। Bye bye.